सेवारो, म हवलदारको ज्वाइँ। सन्चै हुन्छ, आरामै हुन्छ होला। हाल खाँरीबाट। हाल म खाँरीमा र हाम्रो श्री 5 ज्ञानेन्द्र र सहपरिवार नेपालको विभिन्न ठाउँमा घुम्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, मठ मन्दिरमा दर्शन गर्नको लागि, कुलपूजा गर्नु या आफ्नो देवी देवतालाई पूजा गर्नको लागि। त्यही बिचमा नेपाली जनतासँग, आमा बुवासँग, आफ्नो जनता दाजुभाइसँग सबैजनासँग भेट्नुहुन्छ उहाँ। मैले भन्न खोजेको कुरा एउटै हो, हाम्रो देश, आफ्नो देश, प्यारो देश, हामी नेपाली भन्नाले हामीले श्री 5 ज्ञानेन्द्रलाई साथ दिनुपर्ने हो। अब नेताहरूले पत्याएन हामीले, नेताहरूले हामीले बुझेन, नेताहरूले हामीले दुःख दियो। हामीले नेताहरू सिर्फ बिचमा नेताहरूको कुरामा लागेर होस् या देशलाई विकासको उन्नतिको लागि हो, हामीले राजालाई पन्छ्याएको थियो। त्यो गल्ती हो हाम्रो, होइन र? त्यो हामीले गल्ती गरेको हो। अहिले पनि नेताहरूको छोराछोरी सब विदेशमा छ। हाम्रो राजा, हाम्रो देशको सान, हाम्रो देशको मान नेपालमै हुन्छ उहाँ। हिजो अस्ति राजगद्दीबाट निस्केपछि उहाँहरू विदेश लानु भएन, जानु पनि भएन। त्यही भएर उहाँलाई देशको माया छ, जनताको माया छ, आफ्नो देश, जनता, आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई माया गर्नुहुन्छ उहाँले। अब हामी नेपाली जनताले दायाँ बायाँ यताउति केही नहेरिकन, केही नसोचिकन श्री 5लाई साथ दिनु। देश रहे हामी रहोला, हाम्रो देश हाम्रो प्यारो, हाम्रो संस्कृति हामीलाई प्यारो, हाम्रो रहनसहन हामीलाई प्यारो। हामीले विदेशीको र सिक्को गर्नु छैन, हामीले नेपाल भए पुग्छ। हामी खाँरीमा अहिले बल र तागत छ शरीरमा, हामी खाँरीमा बस्छौँ। बल र तागत सक्ने बित्तिकै यहाँको मान्छेले हामीलाई राख्दैन, एक दिन पनि राख्दैन। आफ्नो टिकट लिएर आऊ, आफ्नो देश फर्क भनिदिन्छ। किनभने काम गरुन्जेलसम्म हामी प्यारो, हामीले काम गर्न सकेन भने त यहाँ केही काम छैन हाम्रो। लास्ट अन्तिममा हाम्रो देश हामीलाई नै प्यारो हुन्छ, अन्तिममा हामी देशमै फर्किने हो। किनभने खाँरीमा एउटा तेलले गर्दा, एउटा तेल र ग्यासले गर्दा यत्रो विकास भएछ भने हाम्रो देशमा त छ त, जल छ, पानी त्यत्रो छ, बत्ती बालेर, बत्ती बेचेर हामी उन्नति गर्न सक्दैनौँ र? त्यतातिर ध्यान जाँदैन र कसैको? पानी छ, खानी छ, प्रकृतिको then छ त हाम्रो देशमा। कहिले गर्ने र कसले गरिदिने? नेपालीले गर्नु हुँदैन र? यत्रो थोक छ हामीसँग, त्यही पनि हामी आज खाँरीमा खाँरी हेरेको हेरे हेरेको हेरे हेरेको हेरे छौँ हामी त। नेपाली जनता हो, नेताले हामीले विकास दिन्छु भनेको आकाशमा फलेको आँप जस्तै हो। उहाँहरूले केही विकास दिनुहुन्न। उहाँहरूले विकास दिनु भनेको आफ्नो दाजुभाइले, आफ्नो छोराछोरी, आफ्नो छरछिमेकी, आफ्नो आफन्तलाई हो, हामीलाई होइन। हामीले विकास दिने भनेको श्री 5 ज्ञानेन्द्र मात्रै हो। अरू कोही जोसुकै आए पनि खासे पनि पत्याउनुहुन्न। नेपाली जनताले पत्याउने कुरै होइन, नपत्याउनु। म तिमीलाई यो दिन्छु त्यो दिन्छु भन्ने बित्तिकै तपाईँले दिँदैन हो। आफ्नो आफ्नो परिवारको लागि गर्ने हो, हाम्रो लागि होइन। हाम्रो लागि गर्ने हो भने, नेपाली जनताको लागि गर्ने हो भने भारतसँग मिलेर दरबार हत्याकाण्ड गराएको छ त, कोही नेता बोल्दैन। दरबार भारतले त्यत्रो भनिरहेछ, मैले गराएको हो भनेर, इन्डियाको भारतको रले गरेको हो भनेर, भारतको जासुसले गरेको हो भनेर कुनै नेताबाट आउँदैन त। यताबाट भारतले क्याप्चर गरेछ, उताबाट चिनले क्याप्चर गर्दैछ। नेपाल कता छ, कता रहन्छ? अहिले बिचमा फेरि नियम कानुन पनि फरक भइरहेछ, नागरिकता, नेपाली नागरिकता सम्बन्धी। नेपाल कहाँ जाँदैछ त? कतातिर जाँदैछ नेपाल अहिले? न देशमा कानुन छ, न केही छ। जसलाई जे मन लाग्यो त्यहीँ गरेछ गरेछ। नेपाली जनता हेरेकै हेरे। नेपाली जति विदेशमा, विदेश जति नेपालमा। 10 वर्षपछि नेपाल मेरो हो भन्न कब्जा हुन्छ। त्यसपछि नेपाली कहाँ जाने हो? अरूको देशमा शरण लिन। नेपाली दाजुभाइ हो, आमा बुवा हो, हामीले अब सोचेर सम्झेर श्री 5लाई साथ दिनु। श्री 5 भए हाम्रो देश रहन्छ, हामी रहे श्री 5 रहन्छौँ। हस्, जय पाथिभरा।